घुमिफिरी रुम्जाटार भन्थे, हामी चाहिँ अर्कै ठाउँमा आइपुग्यौँ आज। हामी चाहिँ अर्घाखाँचीको छत्रदेवमा रहेको एकदम ऐतिहासिक बलकोट पौवामा आइपुगेका छौँ आज। यो क्षेत्र विशेष गरी नेपालका प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको इतिहास र न्वारनसँग जोडिएको धार्मिक स्थलका रूपमा प्रसिद्ध छ। लोकप्रिय किंवदन्ती र स्थानीय इतिहास अनुसार जङ्गबहादुर राणाका पिता बालनरसिंह राणा जुम्ला खटिएका बेला उनकी गर्भवती श्रीमती भीमसेन थापाकी बहिनी माइती गोर्खा फर्कने क्रममा अर्घाखाँचीको वाङ्लामा 7 महिनामै जङ्गबहादुरको जन्म भएको थियो। त्यसपछि सुत्केरी र बच्चालाई यो बलकोट पौवा रहेको स्थानमा ल्याएर राखिएको र स्थानीय खनाल थरका ब्राह्मणहरूले उनको न्वारन गरी जङ्गबहादुर नाम राखेका थिए।
त्यति आउनुहोस्।
त्यसैले यो इतिहासको साक्षी बन्नका लागि तपाईहरूले भिडियो अन्तिमसम्म हेरेर मलाई साथ र सहयोग गर्न सक्नुहुन्छ।
टाइम
तपाईलाई भिडियोहरू राम्रो लागेमा सेयर पनि गर्न सक्नुहुन्छ। हस्, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
अलि यता साइडबाट
म 40 सेकेन्ड भयो।
भयो।
आउनुहोस् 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 के।
खिचिराखेँ। टाइम देखाइरहेको कि नै चेक गर।
देखा छ 32 सेकेन्ड भयो।
ए, अहिले स्पेस फुल भएपछि त आफै अफ हुन्छ। नजिक। नजिक।